सम्पूर्ण साथीहरूमा नमस्कार। आज म लोकसेवाको परीक्षाका दृष्टिले महत्त्वपूर्ण हुने जानकारीहरू लिएर आएको छु। भूगोल सम्बन्धी महत्त्वपूर्ण जानकारी छ, त्यसमध्ये बिश्वको भुगोल सम्बन्धी जानकारी लिएर आएको छु। कृपया यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। भूगोललाई दुई किसिमबाट वर्गीकरण गरिएको छ। एउटा भौतिक भूगोल हो भने अर्को मानव भूगोल हो। भूगोल शब्दको पहिलो प्रयोग इरेटोस्थेनिसले गरेका हुन्। यो भूगोल शब्द ग्रिक भाषाको जियोग्राफियनबाट लिएको हो। यसको अर्थ पृथ्वीको वर्णन भन्ने हुन्छ। वर्तमान मानव भूगोलका पिता फ्रेडरिक रियाजल हुन्। पानीले ढाकेको भागलाई महासागर भनिन्छ। यो 70.80% छ। त्यस्तै जमिनले ढाकेको भागलाई चाहिँ महादेश भनिन्छ। 29.92% भूभाग रहेको छ। क्षेत्रफलका आधारमा ठुलोदेखि सानो महादेशको क्रम रहेको छ। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया गरेर यसको क्रम रहेको छ। एसियाको 29.9%, अफ्रिकाको 20.35% र उत्तर अमेरिकाको 16.2%, दक्षिण अमेरिकाको 11.9%, अन्टार्क्टिकाको 9%, युरोपको 7% र त्यस्तै अस्ट्रेलियाको 5% रहेको छ। महासागर सम्बन्धी जानकारी रहेको छ। महासागरको क्रम ठुलोदेखि सानो क्षेत्रफलका आधारमा मिलाउँदाखेरि प्रशान्त महासागर 16 करोड 57 लाख 45.5% पानीको भूभाग ढाकेको छ प्रशान्त महासागरले। त्यस्तै गरी आन्ध्र महासागर 8 करोड 24 लाख पानीको भूभाग 23% ढाकेको छ। त्यस्तै गरी हिन्द महासागर रहेको छ 7 करोड 35 लाख वर्ग किलोमिटर क्षेत्रफल ढाकेको छ। पानीको भाग चाहिँ 20.5% रहेको छ। त्यस्तै गरी कुमेरु महासागर छ 2 करोड 24 लाख यसको क्षेत्रफल रहेको छ, 7% पानीले ढाकेको छ भने सुमेरु महासागर 1 करोड 51 लाख, यसले टोटल महासागरको 4% पानी ओगट्ने गर्छ यो सुमेरु महासागरले। अब आकारको कुरा गरौँ। आकारमा प्रशान्त महासागर डेल्टा आकार अथवा त्रिभुज आकारको रहेको छ। आन्ध्र महासागर आन्ध्र जस्तो अथवा यास आकारको रहेको छ। हिन्द महासागर यु आकारको रहेको छ। कुमेरु र सुमेरु महासागर चाहिँ वृत्त आकार रहेका छन्। सबैभन्दा गहिरो भाग बारे चर्चा गरौँ। प्रशान्त महासागरको गहिरो भाग मारियाना ट्रेन्च हो, 11,776 मिटर गहिराइ रहेको छ। आन्ध्र महासागरको पुर्टोरिक द्वीप हो, 9200 मिटर। सुमेरु महासागरको मोलोद्वीप हो, 5608 मिटर। त्यस्तै गरी कुमेरु महासागरको अझैसम्म गहिरो भाग पत्ता लागेको छैन। कुनै कुनै पुस्तकमा क्यालोरिज बेसिन भनेर त्यस्तै लेखेको छ, तथापि धेरै पुस्तकहरूमा गहिरो भाग पत्ता नलागेको भनेर जानकारी गराएको छ। त्यस्तै गरी महादेशको बारेमा जानकारी छ। एसिया महादेशको क्षेत्रफल कुल भूभागको 29.92%, 4 करोड 39 लाख 99 हजार स्क्वायर किलोमिटर ओगटेको छ। यसको एसिया महादेशलाई विभिन्न नामले चिनिन्छ, जस्तै विषमताको महादेश भनेर पनि एसिया महादेशलाई चिनिन्छ। एसिया महादेशमा 48वटा देश रहेका छन्। ठुलो देश चाहिँ चीन हो भने सानो देश चाहिँ मालदिप्स हो। एसिया महादेशमा भूपरिवेष्टित राष्ट्रहरू 12वटा रहेका छन्। भूपरिवेष्टित राष्ट्रमध्ये ठुलो कजाकस्तान र सानो आर्मेनिया हो। सागर एसिया र अफ्रिका महादेशको बिचमा अथवा पर्ने सागरलाई लाल सागर भनिन्छ। एसिया र उत्तर अमेरिकाको बिचमा बेरिङ सागर रहेको छ। अन्य भौगोलिक रूपमा कान्छो महादेश हो। अन्य रूपमा जानकारी गराउँदाखेरि एसिया महादेशलाई भौगोलिक रूपमा कान्छो महादेश भनिन्छ। त्यस्तै होम अफ the man भनेर पनि एसिया महादेशलाई भनिन्छ। टोटल पपुलेसनको करिब 60% पपुलेसन, पछिल्लो डाटा अनुसार 60% पपुलेसन चाहिँ एसिया महादेशमा बसोबास गर्छन्।
अफ्रिका महादेशको बारेमा जानकारी रहेको छ। यसले कुल जमिनको 20.35% भूभाग ओगट्छ। यसको पनि उपनामहरू रहेका छन्। अँध्यारो महादेश, सुन र हिरा बढी पाइने महादेश तथा विविधताको महादेश भनेर चाहिँ अफ्रिका महादेशलाई चिनिन्छ। अफ्रिका महादेशमा 54वटा देश रहेका छन्। पछिल्लो दक्षिणी सुडान हो। ठुलो अल्जेरिया हो भने सानो चाहिँ सेसेल्स हो। अफ्रिका महादेशका भूपरिवेष्टित राष्ट्र 16वटा छन्। ठुलो चाड हो भने सानो स्वाजिल्यान्ड हो। अन्य विशेषता अफ्रिका महादेशको मानव सभ्यताको प्राचीन र आधुनिक इतिहास भएको अफ्रिका महादेश हो। मानव सभ्यताको सुरुवात पनि अफ्रिका महादेशबाट भएको मानिन्छ। भूमध्य रेखाले बीचबाट काटेको अफ्रिका महादेशलाई संसारको चिडियाखाना, जू अफ the world भनेर पनि अफ्रिकालाई चिनिन्छ। त्यस्तै दुर्लभ चरा कल्की चराको चाहिँ अफ्रिकामा पाइने गरेको छ कल्की चरा चाहिँ। उत्तर अमेरिकाका बारेमा जानकारी रहेको छ। उत्तर अमेरिका महादेशका बारेमा यसले कुल भूभागको 16.2% भूभाग ओगट्छ उत्तर अमेरिकाले। यसलाई विभिन्न उपनामले चिनिन्छ। नयाँ संसार, पश्चिमी गोलार्धको महादेश भनेर पनि उत्तर अमेरिकालाई चिन्ने गरिन्छ। देशको कुरा गर्दाखेरि उत्तर अमेरिकामा 29वटा देशहरू रहेका छन्। ठुलो देश क्यानाडा, सानो देश सेन्ट किट्स एन्ड नेभिस रहेको छ। भूपरिवेष्टित देश छैनन्। यो विभिन्न समयमा इक्जाममा सोधेको छ उत्तर अमेरिकामा कतिवटा भूपरिवेष्टित देश छन् भनेर। उत्तर अमेरिकामा भूपरिवेष्टित देश छैनन्। नहर पानामा नहर रहेको छ। उत्तर र दक्षिण अमेरिकालाई छुट्याउने नहर हो। उत्तर अमेरिका पत्ता चाहिँ कोलम्बसले 1492 सन् 1492मा सेन्ट मारिया जहाज प्रयोग गरी पत्ता लगाएका थिए उत्तर अमेरिका महादेशलाई। अन्य उत्तरतर्फ पुगेको र दक्षिणतर्फ साँघुरो हुँदै गएको महादेशका रूपमा पनि उत्तर अमेरिकालाई लिने गरिन्छ। विश्वको ठुलो बन्दरगाह न्युयोर्क पोर्ट चाहिँ अमेरिकामा पर्छ। दक्षिण अमेरिकाका बारेमा जानकारी रहेको छ। दक्षिण अमेरिकाले कुल भूभागको 11.9% भूभाग ओगटेको छ। उपनाम चराहरूको महादेश, उत्तरतर्फ फुकेको र दक्षिणतर्फ साँघुरिँदै गएको महादेश भनेर दक्षिण अमेरिकालाई चिनिने गरिन्छ। देश 15वटा देश रहेका छन् दक्षिण अमेरिका महादेशको। ठुलो ब्राजिल हो, सानो ट्रिनिडाड एन्ड टोबागो हो। भूपरिवेष्टित राष्ट्र दुईवटा रहेका छन्, बोलिभिया र पाराग्वे। अन्य विशेषतामा अमेजनको जङ्गललाई सेलभाज भनिन्छ। दक्षिण अमेरिकी महादेशको अमेजन बेसीमा रहेको जङ्गललाई चाहिँ सेलभाज भनेर भनिन्छ। ठुलो नदी चाहिँ अमेजन नदी हो। अन्टार्क्टिका महादेशको बारेमा जानकारी रहेको छ। अन्टार्क्टिका महादेशको भूभाग कुल भूभागको कुल जमिनको 8.9% भूभाग चाहिँ अन्टार्क्टिका महादेशले ओगटेको छ। यसका उपनाम धेरै छन्। यसका उपनाम हिउँको छानो, हिउँको च्यादर, देश नभएको महादेश, पृथ्वीको अन्तरिक्ष, चिसो महादेश, किवी र पेन्गुइनको महादेश भनेर चाहिँ अन्टार्क्टिका महादेशलाई चिनिने गरिन्छ। अन्य विशेषतामा 98% भाग चाहिँ हिउँले ढाकेको छ। चारैतिरबाट कुमेरो महासागरले ढाकेको छ। रोस र बेडेल समुद्र चाहिँ अन्टार्क्टिका महादेशमा घुसेका छन्। यो पनि विभिन्न समयमा सोधेको गरेको छ। रोस र बेडेल महासागर कुन महादेशमा घुसेका छन् भनेर चाहिँ सोध्ने गरेको छ। मानव बसोबास नभएको, अध्ययनका लागि मानिसहरू गए पनि त्यसमा स्थायी रूपमा बसोबास चाहिँ अन्टार्क्टिका महादेशमा गरेका छैनन्। अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपालीको हुन् भनेर पनि सोध्ने गरेको पाइन्छ। भुवनसिंह विश्वकर्मा 1986 सनमा चाहिँ उनी ब्रिटिस इन्डियन लाहुरे थिए। त्यस अन्तर्गत ब्रिटिश गोर्खा रेजिमेन्टबाट उनी चाहिँ अन्टार्क्टिकामा पुगेका हुन्। युरोप महादेशको बारेमा जानकारी रहेको छ। युरोप महादेशले 7% भूभाग ओगटेको छ। यसको उपनाम प्रायद्वीपको प्रायद्वीप, मरुभूमि नभएको महादेश, मानव सभ्यतामा अगाडि रहेको महादेशका रूपमा पनि युरोप महादेशलाई चिनिन्छ। भनिन्छ युरोपका मान्छेहरूले सबै कुरा गरे, अब पखेटा हाल्न मात्रै बाँकी छ भनेर चाहिँ हाँसोको रूपमा पनि बोलिने गरिन्छ। युरोप भनेको मानव सभ्यतामा धेरै अगाडि पुगेको महादेश हो। युरोपमा 49वटा देश रहेका छन्। ठुलो चाहिँ रुस, सानो भ्याटिकन सिटी रहेको छ। भूपरिवेष्टित राष्ट्र रहेका छन् 18वटा। ठुलो बेलारुस, सानो भ्याटिकन सिटी रहेको छ। यसको पूर्वमा एसिया, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य सागर पर्दछन्। युरोप महादेशको गर्मी हुने देश स्पेन हो भने जाडो हुने देश चाहिँ रुस हो। त्यस्तै गरी अस्ट्रेलिया महादेश रहेको छ। अस्ट्रेलिया महादेशले कुल भूभागको 5% भूभाग ओगट्ने गर्छ कुल जमिनको। उपनाम टापु महादेश, कङ्गारूको महादेश, विचित्रताको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिने गरिन्छ। एउटै देश एउटै महादेश, पृथ्वीको अन्तिम बिन्दु, आधा भाग मरुभूमिले ढाकेको, मान्छेभन्दा भेडा 3 गुणा बढी भएको र पाताल कुवाको महादेश भनेर पनि अस्ट्रेलिया महादेशलाई चिन्ने गरिन्छ। अस्ट्रेलिया महादेश पत्ता लगाउने जेम्स कुक हुन्। 1779 सनमा उनले पत्ता लगाएका हुन्। देश भौगोलिक रूपमा 13वटा देश विभाजन गरिएको छ। तथापि अस्ट्रेलिया महादेशलाई एक महादेश एक देश भनेर पनि भन्ने गरिन्छ। यसको पूर्वमा प्रशान्त महासागर, पश्चिम र उत्तरमा हिन्द महासागर र दक्षिणमा कुमेरु महासागर पर्दछ। बिश्वका 5 ठुला र साना राष्ट्र रहेका छन् क्षेत्रफलका आधारमा। ठुला राष्ट्र रुस, क्यानाडा, अमेरिका, चीन र ब्राजिल हुन्। खासमा चाहिँ चीनको स्वशासित क्षेत्र जोड्दा तेर्सो ठुलो देश चाहिँ चीन हुने गर्छ, तर त्यो यसलाई मान्यता दिएको छैन। कुनै कुनै पुस्तकहरूमा तेर्सो ठुलो अमेरिका भन्दा पनि चीनलाई अगाडि राख्ने गरेको छ। तर समग्रमा हेर्दाखेरि अमेरिका क्षेत्रफलमा हेर्दाखेरि अमेरिका देखिन्छ। चीनको स्वशासित क्षेत्रलाई हटाउने भने साना 5 राष्ट्र छन् क्षेत्रफलका आधारमा। Vatican City, Monaco, Nauru, Tuvalu र सान मारिनो रहेका छन्। बिश्वको भुगोल सम्बन्धी थप जानकारी, त्यस्तै अन्य नेपालको भूगोल लगायतका जानकारी पनि क्रमशः प्रस्तुत गर्दै जानेछु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ कृपया कमेन्ट लाइक गर्नुहोला। मन परेमा साथीहरूमाझ पुर्याउनका लागि सेयर गर्नुहोला। यस्तै महत्त्वपूर्ण सर्टकट आइडिया सहितको भिडियोका लागि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।